यहाँहरू सम्पूर्णलाई हार्दिक नमन। भाद्र महिनामा मेष राशिलाई के छ, कस्तो छ, के काम गर्दा राम्रो छ, शिक्षा, स्वास्थ्य, उन्नति, समृद्धि, प्रगति कस्तो बन्नेछ, तपाईँ आफूले गर्न खोज्नुभएको काम, कमाई र उन्नति प्रगतिहरूमा के कस्तो बन्ला, आउनुहोस् यसै विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ, जीवन जिउनको लागि धेरै कुराहरूको आवश्यकता हुन्छ। त्यति मात्र नभएर दर्शक, तपाईँ हामीले काम त गर्दछौँ, दुःख त गर्दछौँ, तर दुःख अनुसारको प्रतिफलहरू कहिलेकाहीँ अत्यन्तै ढिलो आउने, कतै त्यस्ता खालका अडचन र कति त्यस्ता खालका बाधा र व्यवधानहरू तपाईँ हामीलाई हामीभन्दा माथि रहेका ग्रह गोचरहरूले दिइराखेको अवस्था पनि रहन्छ। त्यसै अन्तर्गत मेष राशिलाई दर्शकवृन्द ग्रह गोचरमा चन्द्रमाको गति र ग्रह गोचर सँगसँगै यहाँलाई म मासिक राशि सूर्य र चन्द्रमा अन्तर्गत बताउन गइराखेको छु। प्रथमतः स्वास्थ्य स्थितिमा केही समस्या यहाँहरूलाई देखा पर्न सक्नेछ। यहाँले आफ्नो खानपानमा भने अत्यन्तै बढी विचार पुर्याउनु पर्ने महिनाको रूपमा रहेको छ। नयाँ सवारी साधनका योग शनि ग्रहले दिएको छ। शनि स्वगृही भएर पञ्चम स्थानमा रहँदाखेरिको अवस्थामा भने कहिलेकाहीँ दर्शक सन्तानहरूमा केही पीडाहरू दिन सक्ने, नयाँ कार्यको थालनीका जोग योगहरू बन्न सक्ने परिस्थिति र वातावरणहरू भने नहोला भन्न सकिन्न। र आफन्त पारिवारिकजन दाजुभाइ दिदीबहिनीहरूमा शुक्र ग्रहको कारणले गर्दा प्रेम, सद्भाव र मायाहरू रहन सक्ने र कतै घर जग्गा जमिनका जोग योगहरू पनि यो महिना नबन्ला भन्न सकिन्न दर्शकवृन्द। र अनि त्यति मात्र नभएर दर्शकवृन्द विदेश यात्राका योगहरू पनि बन्न सक्ने अवस्थाहरू पनि रहेको छ। र अनि यसमा स्वास्थ्य स्थितिमा भने दर्शक यहाँहरूले थोरै विचार पुर्याउनु पर्ने अवस्था रहेको छ, किनभने राहु ग्रहको बल प्रभावको कारणले गर्दा अकस्मात केही रोग व्याधिहरूमा अप्ठ्यारा परिस्थितिहरू निम्तिन सक्नेछन्। र यहाँले आफू यदि कोही गाडी घोडा ड्राइभ गर्दै हुनुहुन्छ भने धेरै संयम, धेरै सहनशील र धेरै धैर्यताका साथ ड्राइभ गर्नुपर्नेछ। 9 देखि 19 गतेसम्मको समय त्यति राम्रो देखिएको छैन। दर्शक, शुक्र ग्रहकै बल प्रभावको कारणले गर्दाखेरि महिना मनोरञ्जनमा बित्न सक्नेछ। साहित्य, सङ्गीत, कलामा धेरै इच्छा चाहना हुन सक्नेछ। लेखन कार्यका व्यक्तिहरूको लागि बृहस्पति ग्रहको पूर्ण दृष्टि रहेको कारणले गर्दा लेखनमा भने निकै राम्रो मन जाने अवस्था पनि रहेको छ। र दर्शक, जस्तै यहाँहरूले जुन अब राशि अन्तर्गत गर्न नहुने कार्यहरूमा भने मङ्गलबार सकेसम्म यो महिनाभरि हिंसात्मक चिजहरूबाट परहेज रहनुहोस्। लेनदेनमा भने तपाईँहरूले दायाँ हातले नदिएर बायाँ हातले दिने गर्नुहोस्। अनि दर्शक, गर्नुहुने कार्यहरूमा भने यहाँहरूले भगवानको पूजापाठ र आराधना अनि साथसाथै मातापिताको सेवा अनि गाई र ब्राह्मणको यदि सेवा यो महिना गर्नुभयो भने तपाईँलाई पक्कै पनि ग्रह गोचरहरूले भने निकै राम्रो सफलता दिनेछ। र अनि साथसाथै अलि हतारिँदा, अलि आत्तिँदा तपाईँ आफ्ना कतिपय कामहरूमा नोक्सान हुने महिनाको रूपमा पनि रहेको छ। यहाँको लागि संयमता, सहनशीलता, धैर्यताको आवश्यकता ग्रह गोचरहरूले खोजिराखेको अवस्था रहेको छ। यसमा यहाँले चाहिँ त्यो संयम, त्यो सहनशील, त्यो धैर्यताको पक्षहरू भने तपाईँ आफूलाई मनकारक चन्द्रमाले दिने भएको हुनाले चन्द्रमाको उपासना यदि महिनाभरि गर्नुभयो भने धैर्यताको क्रमहरू पनि नगुम्ने अनि आर्थिक पक्षहरू पनि बलशायी भएर जाने खालको परिस्थिति रहेको छ। महिनाको आइतबार यहाँले रातो अनि साथसाथै शुक्रबार सेतो वस्त्र यदि धारणा गर्नुभयो र गाईलाई बिहिबारको दिनमा केरा खुवाउनु भयो भने रोकेका कामहरू बन्न सक्ने अवस्थाहरू रहेका छन्। र दर्शक, तपाईँ आफूले कुनै पनि कार्य गर्दा 7 अङ्क, 9 अङ्क, 7 गते, 17 गते, 27 गते, 9 गते, 19 गते, 29 गते यस्ता यस्ता यदि तपाईँ आफूले दिनमा केही कार्य सम्पादन गर्नुभयो भने पक्कै पनि तपाईँ आफूले ग्रह गोचरहरूमा धेरै हदसम्ममा यो महिना सफलताका योगहरू बन्न सक्ने अवस्था रहेको छ। अनि दर्शक, जस्तै तपाईँ आफूलाई यो आर्थिक उन्नति, आर्थिक प्रगतिको पक्षहरूमा धेरै पीडा र धेरै समस्याका पक्ष परिस्थितिहरू नबन्ला भन्न सकिन्न। त्यसमा तपाईँ आफूले थोरै अलि आफ्नो काम कमाई उन्नतिहरूमा भने विचार पुर्याउनु पर्नेछ। र यो महिना यहाँले मन्त्र ओम गं गणपतये नमः मन्त्रलाई दैनिक 108 पटक यदि जप्नुभयो भने रोकेका काम बन्नेछन् र उन्नति हुनेछ भन्दै म मेष राशिवाला व्यक्तिहरूको मेष राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।